आफ्नो देश विश्वकपमा पुगेको दिन खुसी हुनुहोस्। आफ्नै देशको जर्सी लगाएर उफ्रने दिनको कामना गर्नुहोस्। आफ्नै देशको झन्डा समातेर दौडनुहोस्। हाम्रो समर्थनमा उफ्रन थाल्नुभयो भने एक दिन निराश हुनुपर्छ। विश्वकप सुरु हुनु पहिलेदेखि नै मेस्सी। नमस्कार, स्वागत छ दर्शकवृन्द पिक्चर नेपालमा। आज हामी केही व्यङ्ग्यात्मक प्रस्तुति लिएर हजुरहरू समक्ष आइपुगेका छौँ। विश्वकप सुरु हुनु पहिलेदेखि नै मेस्सी मेस्सी भनेर उफ्रिरहेका मेरा नेपाली समर्थकहरू तपाईहरूको हराउनै लागेको चुरीफुरी र फुरफुर फेरि बिउतिएकोमा बधाई छ। तपाईहरूकै करकाप र जोडबलले जारी विश्वकपमा मुस्किलले एउटा गोल हानेर इज्जत राख्न र तपाईहरूको निराशा हटाउन सफल भएको छु। आशा छ तपाईहरू फेरि मेस्सी मेस्सी भनेर अझै बुरुक बुरुक गरिरहनु भएको छ। व्यङ्ग्य मिलन तिमिल्सिनाको यो लेख रहेको छ। तपाईहरूले मबाट धेरै नै आश गर्नुभयो भने जस्तो हुन सक्ने, जतिखेर पनि गोल मात्रै गर्न सक्ने खुबी भएको भए त्यो आशा पनि स्वाभाविक नै हो। तर मैदान सधैँ उस्तै हुँदैन। कहिले गोल हुँदैन कि भनेर हान्दा पनि भकुन्डो जालीमा छिर्छ, कहिले गोल गर्छु भनेर हान्दा पनि विपक्षीको गोलकिपरले छेक्छ। यसपल्ट यस्तै भयो। सुरुका दुई खेलमा जादु देखाउन सकिनँ। त्यसो त म जादुगर पनि होइन नि। मेस्सीले जादु देखाएनन् भनेर तपाईँहरू आत्तिनुभयो, जर्सी च्यातेर फाल्नुभयो, कतिपयले टिम नै फेर्नुभयो, मलाई गाली गर्नुभयो। तपाईँहरूका केही नेताले समेत मलाई खिसी टिउरी गरे। ओलीजीले समर्थन फिर्ता लिएको घोषणा गर्नुभयो। मलाई काङ्ग्रेसको देउवासँग तुलना गर्नुभयो। मेस्सी र मेरो हालत उस्तै भयो भनेर देउवाजी मक्ख पर्नुभयो। प्रचण्डजीले रोनाल्डोसँग एकता गर्न सल्लाह दिनुभयो। भट्टराईजीले नयाँ शक्तिमा आउन भन्नुभयो। यी सबै ममाथि गरिएका अविश्वास र अपमान हुन्। सुरुवातका दुई खेल गाह्रो भएकै हो, गोल गर्न नसकेकै हो। सधैँ आफूले भने जस्तो नहुने रहेछ। आइसल्यान्ड विरुद्धको पेनाल्टीमा त गोल गर्छु जस्तै लागेको थियो, तर उताका गोलकिपरलाई छलाउन सकिएन, उनले समातिदिए। गोलकिपरलाई छलाउन सकेको भए त गोल भइहाल्थ्यो नि। पेनाल्टीमा सधैँ गोल हान्न सकिँदैन भन्ने त रोनाल्डोजीले पनि पुष्टि गरेर देखाइसक्नु भएको छ। आइसल्यान्डले भन्दा बढी क्रोएसियाले सातो खुवाएकै हो। त्यो खेलले त हामीलाई भेन्टिलेटरमा पुर्यायो। भेन्टिलेटरमा पुगेपछि पुनर्जीवन पाइन्छ भन्ने आश कमैलाई हुन्छ। हामीलाई त्यस्तै भयो, तपाईँलाई पनि भयो। तर कहिलेकाहीँ चमत्कार हुँदो रहेछ। आफूले भन्दा अरूले राम्रो खेलेपछि मरिसकेको हाम्रो आश तग्रिएर आयो। विश्वकपमा चार तारा जर्सी भएको इटाली छनौट चरणबाटै बाहिरियो। चारवटै तारा भएको जर्मनी समूह चरणबाट पाखा लाग्यो। नेपालमा चार तारा र विश्वकपमा चार तारा फाप्ने रहेनछ भन्ने हामीलाई पनि लाग्न थालेको छ। आइसल्यान्डलाई हराएर नाइजेरियाले हामीलाई गुण लगायो। त्यही गुण लगाउने नाइजेरियालाई मुस्किलले जितेर हामी तङ्ग्रियौँ। सँगसँगै तपाईँ नेपाली समर्थक तग्रिनुभयो। बेहोस भएकाहरू जर्याक जुरुक उठ्नुभयो। मिल्काइसकेको जर्सी टिपेर लगाउनुभयो। बसिसकेको स्वर फेरि मेस्सी मेस्सी भनेर उफ्रन थाल्नुभयो। आफ्नै देशको झन्डा यति धेरै पटक छुनु भएको छैन होला, तर हाम्रो जर्सी पटक पटक तन्काउँदै उफ्रिरहनु भएको छ। साँच्चै भन्ने हो भने पछिल्लो यो खेलमा मैले आफ्नो लागि होइन, तपाईँहरूको लागि खेलेको हो। मैले यो खेल पनि जुर खेलेको भए तपाईँहरूको सडकमा विरोध प्रदर्शन गर्नुहुन्थ्यो। अर्जेन्टिना माथिको हार फिर्ता गर भन्दै नेपाल बन्द गर्न सक्नुहुन्थ्यो। नेपाल बन्दको सबै दोष मेरो थाप्लोमा आइलाग्थ्यो। यसअघि मेरो खेल देखेर रिसाएका ओलीजी झनै रिसाउन सक्नुहुन्थ्यो। त्यसैले मैले तपाईँहरूको हितमै अन्तिम पटक यस्तो कदम चालेको हुँ। अर्को कुरा, नेपालमा गएको मङ्सिरमा भएको चुनावी परिणाम र वर्तमान सरकारले चालेका केही अभियान सुहाउँदो क्रियाकलाप अहिलेको विश्वकपमा देखिन थालेको छ। यसपटक चुनावमा तपाईँहरूको चार तारा झन्डा भएको पार्टीलाई अघिल्लो चरणमा जान दिनु भएन। विश्वकपमा चार तारा जर्सी भएको इटाली छनौट चरणबाटै बाहिरियो। चारवटै तारा भएको जर्मनी समूह चरणबाट पाखा लाग्यो। नेपालमा चार तारा र विश्वकपमा चार तारा फाप्ने रहेनछ भन्ने हामीलाई पनि लाग्न थालेको छ। नेपालमै थालिएको अर्को अभियानलाई पनि विश्वकपमा लागू गर्न खोज्दैछौँ। तपाईँहरूको सरकारले सिन्डिकेट हटाउन अभियान थालेको छ, तर प्रभावकारी बनाउन सकेको छैन। यो अभियानलाई हामी पनि साथ दिएर प्रभावकारी बनाउनुपर्छ भन्ने सन्देश दिन खोज्दैछौँ। सधैँ उही टिम र उही अनुहार अगाडि आउनुपर्छ भन्ने सोचाइ त्याग्नुपर्छ। त्यसको छनक तपाईँहरूले पाइसक्नु भएको छ। ओलीले मेस्सीको साथ छोडे, देउवाको दह्रो समर्थन। अर्को एउटा सत्य कुरा तपाईँहरूले पनि के बुझ्नु पर्यो भने विश्वकपमा केही वर्ष यता विजेता टोली अर्को पटक समूह चरणबाट बाहिरिने परम्परा बसेको छ। यसपालि पनि यो परम्परालाई निरन्तरता दिने हाम्रो सोचाइ हो। तपाईँहरूले अर्जेन्टिनाले जिते हुन्थ्यो भन्ने कामना गर्नुभएको छ, तर यसपटक जित्दा अर्को पटक समूह चरणबाट बाहिरिनुपर्छ।
त्यो बेला तपाईहरुलाई झन नमज्जा लाग्ने हो कि भनेर यो नमज्जा लाग्ने बानी अहिलेदेखि नै लागोस् भनेर म र हाम्रो टिमले सोचिरहेको छौँ। अबको खेल यसअघिका दुई खेल जस्तै भयो भने हाम्रो सोच पुरा हुन्छ। र अन्त्यमा नेपाली समर्थकलाई मैले विशेष एउटा कुरा भन्नु छ, त्यो हो तपाईहरु हामी जस्ता विदेशी टोलीको समर्थनमा चाहिने भन्दा बढी फुरफुर र ब्रुक ब्रुक नगर्नुहोला। विश्वकप खेल्ने हामी, जर्सी बनाउने भारत र चीन, अनि जर्सी तन्काएर तेरो टिम यस्तो मेरो टिम यस्तो भनेर उफ्रने चाहिँ तपाईहरु। आफ्नो देश विश्वकपमा पुगेको दिन खुसी हुनुहोस्, आफ्नै देशको जर्सी लगाएर उफ्रने दिनको कामना गर्नुहोस्, आफ्नै देशको झन्डा समातेर दौडनुहोस्। हाम्रो समर्थनमा उफ्रनु थाल्नुभयो भने एक दिन निराश हुनुपर्छ। एकपटक निराश भइसक्नु भएको छ। अहिले केही दिनको लागि मात्रै मैले खुसी दिन सफल भएको हो। तपाईँ समर्थकको अनुहारमा सधैँ खुसी ल्याउन म सक्दिनँ। धेरै मेरो मात्रै भर पर्न थाल्नुभयो भने तपाईँ सबै समर्थक डिप्रेसनको बिरामी पर्न सक्नुहुन्छ। अहिलेदेखि नै ख्याल गर्नुहोस्। यो लेख मिलन तिमिल्सिनाको हो। दर्शकवृन्द, यस्तै यस्तै नयाँ नयाँ लेख, नयाँ नयाँ रिपोर्टहरू हेर्नको लागि पिक्चर नेपाललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।